यूहन्नाको किताब 5 अध्याय, बुक अफ जोन च्याप्टर 5, म 5:5 देखि पढ्दैछु। यूहन्नाको किताब त्यसको 5 अध्यायको म 5 पददेखि पढ्दैछु। यहाँ 38 वर्षदेखि बिरामी भएका एकजना मानिस थियो। येशूले त्यसलाई त्यहाँ पसिरहेको देख्नुभयो अनि लामो समयदेखि त्यो त्यस्तोसम्म रहेछ भनी जानेर येशूले त्यसलाई भन्नुभयो, के तिमी निको हुने इच्छा गर्दछौ? रोगीले उहाँलाई भन्यो, हजुर, म जुन बेला पानी छचल्काइन्छ मलाई जलकुण्डमा हालिदिने मेरो कोही मानिस छैन। म जाँदै जाँदै मभन्दा अगाडिको अर्को मान्छे पानीमा ओर्लिहाल्छ। येशूले त्यसलाई भन्नुभयो, खडा हौ र ओछ्यान उठाऊ र हिँड। तुरन्त त्यो मानिस निको भयो र आफ्नो ओछ्यान बोकी हिँडिहाल्यो। त्यो दिन सबात दिन थियो। यसकारण निको पारेको त्यस मानिसलाई यहुदीहरूले भने, यो त सबात दिन हो, तिमीलाई ओछ्यान बोक्नु उचित छैन। त्यसले तिनीहरूलाई जवाब दियो, जसले मलाई निको पार्नुभयो उहाँले नै भन्नुभयो, आफ्नो ओछ्यान बोकेर हिँड। तिनीहरूले त्यसलाई सोधे, तिमीलाई ओछ्यान बोकेर हिँड्न भन्ने मानिस को? तर निको भएको त्यस मानिस उहाँ को हुनुहुन्थ्यो भनी चिनेका थिएनन्, किनभने त्यस ठाउँमा भिड भएको हुनाले येशू त्यहाँबाट गइसक्नु भएको थियो। त्यसपछि येशूले त्यसलाई मन्दिरमा भेटाएर भन्नुभयो, हेर, तिमी निको भएको छौ, फेरि पाप नगर र तिमीमाथि अझ बढी खराबी आइ नपरोस्। उसलाई निको पार्ने त येशू हुँदो रहेछ भनेर त्यस मानिसले गएर यहुदीहरूलाई भनिदियो। आमेन। यहाँनिर हामीलाई एउटा कुरा थाहा छ, हजार खेप तपाईँले यो खण्डबाट सुन्नुभएको होला। एउटा 38 वर्षको कुचे मान्छे बेथेस्दाको कुवाको नजिकमा यो मान्छे बसिरहेको छ अनि यो मान्छे कुँजो छ। तर यो मान्छेको जीवनमा चाहिँ के समस्या छ भनेदेखिलाई उसको जीवनको नि चङ्गाइको समय नि 38 वर्ष भइसक्यो। उसको जीवनको नि चङ्गाइको समय आएको नै छैन। उसको जीवनको नि चङ्गाइको समय किन आएन भनेदेखिलाई नि ऊ जब स्वर्गदूतले त्यो बेथेस्दाको कुवाको पानीलाई छचल्काउँथ्यो, हल्लाइदिन्थ्यो, त्यति बेला चाहिँ नि जब छिट्टो पहिलो मान्छे पस्थ्यो त्यति बेला त्यो मान्छे निको हुन्थ्यो। तर त्यो मान्छे नि कुँजे भएको कारणले गर्दाखेरि नि त्यो मान्छे नि घस्रिँदा या कसैले सहायता पार्ने मान्छे नपाउँदाखेरि, यो मान्छे समयमा नि नपुग्दाखेरि उसको भएको चङ्गाइ या उसले चाहेको चङ्गाइ कसै अरूले नि चङ्गाइ पाउँथ्यो, तर उसले त्यो चङ्गाइदेखि ऊ वञ्चित भइराखेको थियो। तर नि त्यो मान्छेको जीवनमा नि 38 वर्षदेखि त्यही अवस्थामा रहँदाखेरि, त्यही समयमा रहँदाखेरि कस्तो छ होला? पहिला नि म एउटा मानसिकताको कुरालाई गर्न चाहन्छु। कस्तो छ होला 38 वर्षदेखि जाति नहुने रोग लागेको देख्दाखेरि? कस्तो छ होला 38 वर्षमा नि मान्छे निको भएर जाँदैछ, तीबाट उसको आँखाले देख्दैछ अरू हिँडेको, उसको आँखाले देख्दैछ अरू चङ्गाइ पाएको, उसको आँखाले देख्दैछ अरू त्यो ठाउँबाट जाँदै गरेको, तर उसको जीवनमा चाहिँ भन्ने एउटा सुधार पनि आएको छैन। कस्तो चाहिँ हुन्थ्यो होला त्यो मान्छे? एकछिन कल्पना गरौँ न। तपाईँको जीवनमा नि तपाईँ पनि त्यही कुरा चाहेको, तर तपाईँको भन्दा अगाडिकोले त्यो कुरा पाइराखेको तपाईँले नपाउँदा चाहिँ कस्तो हुन्छ? हजुर, कस्तो चाहिँ हुन्छ? राम्रो बुझ्नुहोस् एकछिन, यो अवस्थालाई बुझ्नु जरुरी छ है। यो म्यासेज यसकारण बोल्दैछु म। अघि म जब प्रार्थनामा बसिरहेको थिएँ, प्रभुले मलाई यही कुरा बोल भन्नुभयो। सुन्नुहोस् है, त्यसकारण यो कुरा बोल्दैछु। कस्तो छ होला त्यो अवस्था जब निको नहुनु ठुलो कुरा थिएन, तर समस्या चाहिँ के थियो याद छ? अरू चाहिँ नि त्यहीँनिर जाति हुँदैछ, फेरि अरूको जीवनमा चाहिँ त्यहीँनिर छुटकारा आउँदैछ, अरूको जीवनमा चाहिँ त्यहीँनिर नि विजय आउँदैछ, अरूको जीवनमा चाहिँ त्यहीँनिर सुधार आउँदैछ, तर उसको जीवनमा चाहिँ सुधार आउन सकेको छैन, उसको जीवनमा चाहिँ छुटकारा आउन सकेको छैन। उसको जीवनमा चाहिँ नि प्रभुले उसको जीवनमा चाहिएको चङ्गाई, उसको जीवनमा चाहिएको छुटकारा उसले आफ्नो बनाउन सकिराखेको छैन। कस्तो चाहिँ हुन्छ होला? धेरैचोटि मान्छे नि डिप्रेसनमा जाने कुरा चाहिँ कति बेला हुन्छ भनेदेखिलाई नि अरूको जीवनमा हुँदै गरेको वृद्धिलाई देख्दाखेरि मान्छेलाई साह्रो पर्छ। सुन्नुहोस् है, मान्छेलाई कहाँनिर साह्रो पर्छ याद छ? अरूको जीवनमा त्यहीँनिर छ ऊ, उसको जीवनमा भएन, तर अरूको जीवनमा हुँदैछ। त्यो भयो भने चाहिँ सबैभन्दा नि त्यो अघिको आफ्नो रोग भन्दाखेरि नि यहाँ मन दुख्ने रोग चाहिँ झन् बेसी बढेर जान्छ। सुन्नुहोस् है, मेन्टल प्रेसर चाहिँ झन् बढेर जान्छ। तर यहाँनिर नि यो मान्छेको जीवनमा नि त्यो हरेक प्रेसरको बावजुद पनि यो मान्छे चाहिँ त्यहीँनिर बसेको रहेछ।
धन्न ठुस्केर चाहिँ गएन रहेछ। हामी हुन्छ नि 38 वर्षमा नि 18 खेप अरू नि जाति भएर जाँदाखेरि के भन्थ्यो, अब चाहिँ म यहाँ बस्दिनँ, मेरो चाहिँ केही हुनेवाला छैन, मेरो जीवनमा चाहिँ सुधार हुनेवाला छैन, मेरो जीवनमा चाहिँ नि प्रभुले राख्नु भएको चङ्गाइ चाहिँ मेरो जीवनको भाग हुँदैन होला। मेबी थुप्रो कुराहरू नि कल्पना गर्थ्यौँ होला। तर नि मजाको कुरा चाहिँ के याद छ, एक दिन प्रभु नै त्यहाँनिर आउनुभयो, चङ्गाइकर्ता नै त्यहाँनिर आउँदैछ। किन याद छ? उसको जीवनको समय सुरु भयो। करार आमेन भन्नुहोस् न। उसको जीवनको समय सुरु भयो। उसको समय जब सुरु भयो नि, उसको जीवनको समय सुरु हुँदाखेरि नि स्वर्गदूत आइकन पानी हलाउनु परेन, स्वर्गदूतलाई बनाउने प्रभु उस कहाँ आउँदैछ। अनि उहाँले सोध्दै हुनुहुन्छ त्यो व्यक्तिलाई आम्ने सामने उभिकन के तिमी निको हुने इच्छा गर्छौ? किन उसको दिन आयो, फाइनली उसको दिन आयो, फाइनली उसको दिन आयो, फाइनली उसको दिन आयो। 38 वर्ष लाग्यो तर उसको दिन आयो मेरो प्रियहरू। 38 वर्ष बाद पनि उसको दिन आउँदैछ। त्यो दिन नि प्रभु नि अरू बिमारीसँग बोल्नु भएन, तर प्रभु नि 38 वर्षदेखि त्यहाँनिर छ, को चाहिँ मान्छे उहाँसँग बोल्दै हुनुहुन्छ। किन याद छ? कुजे मान्छेको समय फर्केर आयो, कुजे मान्छेको समय फर्केर आयो, कुजे मान्छेको समय फर्केर आयो। 38 वर्ष समस्यामा परेको मान्छेको ती समस्याको समाधान फर्केर आउँदैछ, उसको जीवनको विजय फर्केर आउँदैछ, उसको जीवनको छुटकारा फर्केर आउँदैछ, उसको भएको चङ्गाइ फर्केर आउँदैछ, उसको जीवनमा देखा पर्ने समय नि, तोकेको समय नि देखा पर्न सुरु हुँदैछ। आज म तपाईँलाई यो कुरा भनिदिउँ, तपाईँको जीवनमा तपाईँले देख्नु होला थुप्रो लडाइँहरू, तपाईँको जीवनमा हार्नु होला थुप्रो लडाइँहरू, तर आज समय फर्केर आएको छ मेरो प्रियहरू। सृष्टिकर्ता तपाईँको पक्षमा खडा हुँदैछ। सृष्टिकर्ता तपाईँलाई भेट्नको निम्ति यस ठाउँमा छ। सृष्टिकर्ताले तपाईँको जीवनलाई छुटकारा दिनको निम्ति तपाईँको अगाडि उभिनु भएको छ। सृष्टिकर्ताले आज नि तपाईँको जीवनमा राख्नु भएको आश्चर्य कर्मको भागलाई खोलिदिनुहुन्छ। हरेक बन्द भएको कुरा अब खोलिन लागेको छ। हरेक रोकिएको कुरा अब सुरु हुन्छ। हरेक कुरा देखिएन त्यो कुरा देखिन थाल्छ। किनभनेदेखिलाई येशू प्रभु त्यो खोल्नको निम्ति इन्ट्रेस्टेड हुनुहुन्छ। जब येशूको आउनु भने त्यो मान्छेको जीवनमा नि बेसी कुरा बोल्नु नभएर के भन्नुभयो, तिम्रो ओछ्यान उठाऊ र हिँडेर जाऊ। त्यो मान्छे नि त्यति नै बेला निको भयो। किन याद छ? उसको दिन आएको। आज तपाईँलाई यो कुरा भनिदिउँ, दुष्टले तपाईँको दिन आएन भन्दै होला, तर प्रभु भन्नुहुन्छ तेरो दिन आएको छ। अनि आज चाहिँ म अरूसँग होइन, म तँसित बोल्न चाहन्छु। आज चाहिँ म अरूलाई छुटकारा होइन, म तँलाई छुटकारा दिन चाहन्छु। अघिको छुटकारा स्वर्गदूतले पानी हलाउँदै भयो भनेदेखिलाई आज चाहिँ म बोलिकन तेरो जीवनमा छुटकारा लिएर आउन चाहन्छु। मेरो प्रियहरू, यदि नि त्यो मान्छेको जीवनमा भयो भनेदेखिलाई नि आज तपाईँको जीवनमा सुरु हुँदैछ। यो वचन त्यस कारण लेखियो कि हरेक जीवनमा नि कुचै भएका व्यक्ति, हरेकको जीवनमा निराशा भएका व्यक्ति, हरेकको जीवनमा नि समस्या भएका व्यक्तिको जीवनमा नि छुटकारा पाओस् भनिकन यो मान्छेको जीवनमा नि यो मान्छे चाहिँ कुदिकन नि मन्दिरमा पुग्दै गर्दा येशू ख्रीष्ट देख्दैछ, येशू ख्रीष्ट चिन्दैछ, येशू ख्रीष्ट यो मान्छेसँग बात मार्यो। अनि यो मान्छे चाहिँ नि कुजे मान्छे चाहिँ गवाइदिने व्यक्ति बन्यो। मेरो प्रिय आजको साँझ प्रभुले तपाईँको जीवनमा कुजे राख्न चाहनुहुन्न, तर टाइम आयो। किन चाहिँ सेवकाई रफ्तार हुँदैछ भन्नुहोस् त? टाइम आउँदैछ, प्रभु त्यो मिटिङमा नि तपाईँलाई भेट्नको निम्ति आउनुहुन्छ। टाइम आउँदैछ आज नि हिलिङ डेलिभरेन्स प्रभु तपाईँलाई भेट्नको निम्ति आउनुभएको छ। उहाँको ओम्नी प्रेजेन्ट यस ठाउँमा छ। उहाँको ओम्नी प्रेजेन्ट यस ठाउँमा छ। जब विश्वासको साथमा नि उहाँले बोल्नु भएको कुरा तपाईँले लिन थाल्नुहुन्छ नि, उहाँले बोल्नु भएको कुरा तपाईँ सिरोपर गर्नुहुन्छ, आज्ञा पालन गर्नुहुन्छ, त्यति नै बेला तपाईँको जीवनमा आश्चर्य कर्मको दैलोहरू खोलिन्छ। त्यति नै बेला नि शक्तिका कुराहरू घट्टा र घट्टा सुरु हुन्छ। त्यसमा बल गर्नु पर्दैन मेरो प्रियहरू, मान्छेले बल नै गर्नु पर्दैन, किनभने गर्ने चाहिँ व्यक्ति होइन, गर्ने चाहिँ सृष्टिकर्ता येशू ख्रीष्ट हुनुहुन्छ। आमेन, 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 आमेन। त्यो समय नि जब आउँछ नि, तपाईँलाई खिसी गर्ने मान्छेहरू एकतर्फ रहन्छ। त्यो समय आउँछ नि, तपाईँलाई नि हुँदैन भन्नेहरू नि छक्का पर्ने समय आउँदैछ।
त्यो समय आउँदैछ जब तपाईँलाई चाहिँ हरेस खाएको हुँदैन होला, यो त सुध्रिँदैन होला, यो त बदलिँदैन होला, यसको जीवनमा चाहिँ उपकार हुँदैन होला, यो चाहिँ जाति हुँदैन होला, यसको अवस्था परिवर्तन हुँदैन होला भन्ने मान्छे चाहिँ छक्का पर्ने समय आउँदैछ। किन छक्का पर्छ याद छ? 38 वर्षको कुजे मान्छे घर फर्केर जाँदा नि गाउँ छक्कै पर्यो होला। किन गाउँ छक्का परे याद छ? उनीहरूले भनेको थियो अब हिँड्दैन भनिकन। उनीहरूले सोचेको थियो अब हुँदैन भनिकन। उनीहरूले सोचेको थियो यो मान्छे चाहिँ कहिले पनि काम लाग्दैन भनिकन। अब काम नलाग्ने छ, काम लाग्ने समयभित्र छिर्दैछ। कराएर आमेन भन्नुहोस् न। आज कतिजनाको जीवनको त्यो डेस्टिनीको दैलोलाई प्रभुले खोल्दै हुनुहुन्छ। तपाईँको जीवनको त्यो हार अनि सङ्घर्ष या मेन्टल प्रेसर छ, ब्याटल माइन्डमा भइरहेको छ, लडाइँ भइरहेको होला, हुँदैन भन्ने कुरा, तर प्रभुले ऋतुलाई परिवर्तन गर्दै हुनुहुन्छ। आमेन। उहाँ चाहिँ ऋतु परिवर्तन गर्ने प्रभु हुनुहुन्छ। उहाँले नि समयलाई नि ल्याउने प्रभु हुनुहुन्छ। त्यो समय नि येशू ख्रीष्ट नि जब त्यो कुचे मान्छेकोमा गयो, जुन समय चाहिँ नि त्यो मान्छे त्यही अवस्थामा थियो, तर उहाँ त्यो समयभित्र पस्दाखेरि कुचे नि चट्टै निको भयो। किन याद छ? प्रभुको समय र त्यो मान्छेको समय मिल्दैछ। किन प्रभु नि त्यो मान्छेसँग नि भेट्ने समयभित्र पस्दैछ। प्रभुले नि अवस्थालाई देख्दैछ अनि त्यो अवस्थाभित्र नि येशू आउँदै हुनुहुन्छ। मैले बोलेको कुरा बुझ्दै हुनुहुन्छ? कुरा बुझ्दै हुनुहुन्छ? त्यो अवस्थामा येशू आउँदै हुनुहुन्छ अनि त्यो अवस्था नि परिवर्तन हुँदैछ। आमेन। अवस्था परिवर्तन चाहिँ मान्छेले गर्नु सक्दैन मेरो प्रिय, तरिकाले गर्नु सक्दैन, तर अवस्था परिवर्तन गर्न सक्ने चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। आजको साँझ तपाईँको जीवनको अवस्था होला, क्यान्सर होला, यो अवस्था परिवर्तन गर्न सक्नुहुन्छ येशू ख्रीष्टले। क्रोनिक डिजिज होला, येशू ख्रीष्टले यो अवस्थालाई परिवर्तन गर्न सक्नुहुन्छ। ओ मेन्टल प्रेसर होला, यहाँनिर अघि म सुन्दैछु कोही पग्ला छ अरे, कोही पग्ली आउँदैछ अरे, ओ जेसुकै होस् त्यो अवस्थालाई येशू ख्रीष्टले परिवर्तन गर्न सक्नुहुन्छ। किन याद छ? तपाईँको जीवनमा नहुने अवस्थादेखि नि हुने प्रभु आउँदै हुनुहुन्छ आज। त्यहाँनिर संसारका मान्छेले भन्दै थियो हुँदैन हौ, तिम्रो त हुँदैन हौ, 38 वर्ष हुँदैन, सुन्नु चाहिँ कस्तो छ होला। 38 इयर्स कम्ती वर्ष होइन, तर यो मान्छेले नि 38 वर्ष सुन्यो नकारात्मक कुरा, तर फाइनली त्यो दिन आयो जब येशू ख्रीष्ट त्यो मान्छेलाई भेट्न आउँदैछ नि, त्यो मान्छेको जीवनमा नि आशिष कर्मको दैलो नि खोलियो। प्रभुले नि त्यो समयलाई फर्काएर लिएर आउँदै हुनुहुन्छ मेरो प्रियहरू। किन याद छ? आज अवस्थालाई परिवर्तन गर्ने प्रभु हाम्रो बिचमा हुनुहुन्छ। आमेन, आमेन। बोल्छ, बोल्ने कुरा त बोलिरहन्छ। म अर्को एउटा खण्डलाई नि म तपाईँलाई सट्ट पल्टाउन लाउँछु। पहिलो सामुएलको किताब त्यसको 17 अध्यायकोमा 33 देखि 37 सम्म पढ्न चाहन्छु। First Samuel chapter 17 verses 33 to 37। यहाँनिर पनि नि नकारात्मक बोल्ने मान्छेको कमी छैन। यहाँनिर सुन्नुहोस् है, धेरैचोटि मेरो विचार बोल्छ भनेदेखि नि धेरैचोटि मान्छे बोल्छ तपाईँको जीवनमा। धेरैचोटि चाहिँ मान्छेले बोलेको नि कुराले त हाम्रो जीवनलाई प्रभाव ल्याउन सुरु हुन्छ। तर नि यहाँनिर नि एउटा मान्छे छ जसलाई नकारात्मक कुरा बोल्दै गर्दाखेरि पनि, प्रेसर आउँदै गर्दाखेरि पनि, हुँदैनस् भन्दाखेरि पनि, सक्दैनस् भन्दाखेरि पनि उसले केही कुरालाई गर्दैछ, किनभने उसले आफ्नो समयलाई चिनेको छ। आमेन, आमेन। मेरो प्रिय आज गहिरो कुरा छ, राम्रो कुरा बुझ्नुहोस्। यहाँनिर लेखेको छ यसरी, साउलले जवाब दिए, तिमी गएर त्यस पलिस्तीसँग लड्न सक्ने छैनौ, तिमी त ठिटा मात्रै छौ, त्यो चाहिँ जीवनभरि नै लडाइँ गर्दै आएको छ। तर दाउदले साउललाई भने, हजुर म मेरो पिताका भेडा बाख्राको हेरचाह गर्दै आएको छु। जब सिंह अथवा भालु आएर बगालबाट भेडा बोकेर लैजान्थ्यो, तब म त्यसको पछि गई त्यसलाई आक्रमण गरेर त्यसको मुखबाट त्यस शिकारलाई छुटाउँथे। यदि मलाई आक्रमण गर्नलाई त्यो फर्कियो भने म त्यसको रौँ समातेर कुटी कुटी त्यसलाई मार्थेँ। मैले सिंह र भालु दुवैलाई मारेको छु। यस बेखत्ने पलिस्तीको दशा तिनीहरूको भन्दा असल हुने छैन, किनकि जसले जीवित परमेश्वरको सेनाको विरोध गरेको छ, सिंह र भालुदेखि बचन हुने परमप्रभुले यस पलिस्तीको हातदेखि पनि मलाई बचन हुनेछ। साउलले भने, त्यसो भए जाऊ र परमप्रभु तिमीसँग होऊन्। आमेन। यहाँनिर नि साउल राजाले नि दाउदलाई भन्दैछ, साउल राजाले नि दाउदलाई नि लडाइँ गर्नु जान्छु भन्ने, ऊ पनि लड्नु छैन, ऊ पनि लड्नु छैन। पलिस्तिनी आइकन उभिएर कराइरहेको छ गातको गोलियत, तर नि 40 दिन आएर नियमित समयमा ऊ कराइराखेको छ, कोही छ मसँग खेल्ने भनिकन, कोही छ मसँग लडाइँ गर्ने भनिकन कराइराखेको छ। तर नि कोही पनि नि उसँग लडाइँ गर्ने नि व्यक्तिहरू खडा भएन। तर एउटा फुच्चे केटा नि बिचबाट आउँदैछ अनि उसले के भन्दैछ, यो व्यक्तिसँग लडाइँ गर्न म जान्छु। जान्छु भन्ने मान्छेलाई के भन्दैछ फेरि, फुच्चे सस्तो त तँ त सक्दैनस् पो, फेरि तँ त लडाइँ नै गरेको छैनस्, हुँदैन होला हौ। सुन्नुहोस्, यहाँनिर नि दाउदले नि पहिला नि कसको लडाइँलाई जित्नु पर्थ्यो याद छ? गोलियतलाई भन्दा पनि दाउदले नि पहिला नि माइन्डको लडाइँलाई जित्नु पर्थ्यो। कुरा बुझ्दै हुनुहुन्छ? ब्याटल त माइन्डमा सुरु भइसक्यो, सक्दैनस् हुँदैनस् भन्ने नि पहिला लडाइँ नलडिकन नि यो विचारमा आउँछ। विचारको लडाइँ चाहिँ सबैभन्दा खतरा हो मेरो प्रियहरू। आज नि कतिजनाको जीवनमा नि चङ्गाइ किन आउँदैन याद छ? तपाईँले विचारमा नि हारिरहेको हुन्छ। रोगले तपाईँलाई मार्दैन, परिस्थितिले पनि तपाईँलाई मार्दैन मेरो प्रियहरू, समस्याले पनि तपाईँलाई मार्न सक्दैन। तर मार्नु चाहिँ त्यति बेला सक्छ समस्याले, जब तपाईँले नि यहाँनिर नि हार्नुहुन्छ, तपाईँले नि आफ्नो जीवनलाई नि त्यो परिस्थितिलाई काम गर्नको निम्ति दिनुहुन्छ, या तपाईँले सरेन्डर गर्छ आफ्नो जीवनलाई। मैले बोलेको कुरा बुझ्दै हुनुहुन्छ? परिस्थितिको अगाडि हार्छ अनि के भन्छ, म त त्यस्तै हुँ, म त नसक्ने हो, म त मर्छु होला हौ, प्रभुलाई भनिदियो त उठाऊ भनेर। यहाँ हुने कतिजना प्रार्थना गरेको होला? हजुर, म हात उठाउन लाउँदिनँ मेरो प्रियहरू। कतिजनाले जीवनमा नि प्रभु मलाई उठाऊ, मलाई उठाऊ, त्यो चाहिँ नि मान्छे हारेको चिन्ह हो। जब मान्छे हार्छ नि त्यो मान्छेले के भन्छ याद छ? म त मरेन हुन्थेँ नि, म मरेन हुन्थेँ नि, म मरेन हुन्थेँ नि। सुन्नुहोस्, दाउदको जीवनमा पनि आयो च्यालेन्ज, दाउदको जीवनमा आयो लडन्त। दाउदलाई के भन्दैछ? तैँले जित्दैनस्, तैँले जित्दैनस्, तैँले लडाइँ जित्दैनस्। कस्तो हुन्छ? आफ्नोले भनेको त त्यो पनि जित्दैनस् भनेर, गातको गोलियतले जित्दैनस् भनेको त फरक पर्ने थिएन, तर आफ्नै राजाले जित्दैनस् भन्दा कस्तो हुन्छ? मेरो प्रियहरू, आज सुन्नुहोस्, गहिरो कुरा छ। लडाइँ नि बाहिर जित्नुभन्दा पहिला नि तपाईँले आफ्नो यहाँनिर लडाइँ जित्नुपर्छ। यहाँनिर छ लडाइँ, यो विचारमा छ लडाइँ, सुनाइमा छ लडाइँ। सुनाइमा नि लडाइँ सुरु हुन्छ। के भन्छ? हुँदैन होला, सक्दैन होला, तिमी त कस्तो साह्रो भएछ, तिम्रो अवस्था त यस्तो भएछ। सुन्नुहोस् है, तपाईँको जीवनको नि यहाँनिर आउँछ लडाइँ। म अस्ति नै मेमकमानमा एउटा भाइ छ, अनि उसको चाहिँ नि खुट्टा कुहेर गयो यहाँदेखि, अनि उसको त्यो खुट्टा के बिमार हो याद भएन, तर कुहेर गयो। अनि दार्जिलिङ हस्पिटलमा राखे बिचरा भाइको नि, दिपेश भाइको त्यो खुट्टाको मासु तास्न थालेछ। अनि एक दिन मलाई फोटो पठायो, फोटो पठाएको पनि तर्से। फोटोमा त नि त्यो बन्चरोको बेँड तासेको जस्तो रहेछ। म चाहिँ बन्चरोको बेँड तासेको मान्छे हो, तपाईँलाई अनुभव छ कि छैन? बेँड तास्दा कस्तो हुन्छ, यताबाट स्वात्तै स्वात्तै मासु काटेको या इस्कुस तासेको जस्तै। अब बन्चरो भन्ने कुरा बुझ्दैन, आमा दिदी पनि इस्कुस बुझ्छ। इस्कुस तास्दाखेरि ख्वार ख्वार तास्छ, ख्वाप ख्वाप तान्छ नि कोही होइन, अलिकति काँडा छ भने त हामी गहिरो काटिदिन्छौँ। त्यसरी नै नि हड्डी मात्रै लिङ्गरिङ्ग है, गोरुको हड्डी फिला तास्नु भएको, त्यो नि आमा दिदीलाई अनुभव हुँदैन, हाम्रो दाजुभाइलाई चाहिँ अनुभव छ। हिजो चाहिँ भर्खर हामीले गोरु काटेर फ्रिजमा हालिरहेछ। हड्डी टिङ्रिङ डेली उसको मासु कुन्थ्यो अरे, डक्टरले डेली तास्यो, डेली तास्यो, डेली तास्यो। अनि जहिले पनि नि सिस्टरहरूले तास्नेले के भन्थ्यो अरे याद छ? लाउ तिम्रो त हड्डीमा छुन आँट्यो, तिम्रो त मासु पुरिँदैन नि, कुहेको कुहेकै छ, कुहेको कुहेकै छ। त्यसो भए त भाइ तिम्रो त माथि घुँडाबाट काट्नुपर्छ है, घुँडै काट्नुपर्छ। त्यहाँदेखि नि ऊ प्रार्थना गर्ने मान्छे सेवक हो, त्यो सुन्दा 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 त नि जब ड्रेसिङ आएपछि चाहिँ नि उसले हेर्दैन थियो अरे, यसो गरेर खुट्टा थापिदियो, हेर्दैन थियो अरे खुट्टा कस्तो छ भनिकन। उसले प्रार्थना गरेको छ, प्रार्थना गरेको छ, प्रार्थना गरेको छ। उसले प्रार्थनामा चाहिँ भनिबस्थ्यो अरे, होइन मेरो मासु चाहिँ पलाउँछ। डक्टरले पनि भन्दैछ, नर्सले, ड्रेसिङ गर्ने नर्सले पनि भन्दैछ मासु पलाउँदैन, मासु पलाउँदैन। त्यहाँदेखि एक दिन चाहिँ नि साँच्चै ड्रेसिङको टाइममा खोल्यो, नर्सले छक्कै पऱ्यो। त्यो दिन उसलाई लागिरहेको छ, त्यही भन्छ उसले। नर्सले के भन्छ, तिम्रो त अझै तास्रो पर्ने रहेछ मासु भन्नुको सट्टा के भने रे, अपे तिम्रो त मासु पलाउनु सुरु भएछ। त्यो दिन नि त्यही नर्सले नै अर्को कुरा बोल्ने भयो। त्यही नर्सको भनाइ नि परिवर्तन भयो। कति महिना नि एउटै कुरा सुनिरहेको थियो उसले, तिम्रो त अझै मासु तास्नुपर्छ। तर फाइनली एउटा दिन आयो, तिम्रो त के रहेछ, मासु तास्नु नपर्ने रहेछ, उम्रिँदैछ, मासु पलाउँदैछ। अनि उसको नि त्यो हड्डीलाई नि मासुले नि पुर्दै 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 जाँदैछ। अहिले नि लट्ठी टेकेर चाहिँ हिँड्ने भयो भाइ, सायद लट्ठी फ्याँकिसक्यो होला। म अस्ति नै मेमकोमा जाँदाखेरि लट्ठी टेकेर ऊ मजाले हिँड्दै थियो। सुन्नुहोस्, ऊ नि लङ्गडे हुन्छ भनेको परिस्थिति नि बोल्छ। मैले त्यो भाइको नि, त्यो भाइ मसँग बात मार्दै गर्दा, म बिहामा गएको थिएँ, बात मार्दै गर्दा मैले कल्पना गर्दै थिएँ यो भाइलाई मेन्टल प्रेसर चाहिँ कति चाहिँ भयो होला भनिकन। तपाईँको जीवनमा नि हुँदैन भन्ने डेली सुन्ने भने कस्तो चाहिँ हुन्छ? कतिजनालाई जीवनमा डेली हुन्छ भन्दाखेरि त पार लाग्नु मान्दैन। हजुर, डेली हुँदैन भनेलाई कस्तो होला? आज दिदी बहिनीलाई डेली आएर तिमी नराम्री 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 भने कस्तो हुन्छ होला दिदी बहिनी? एन्जल कस्तो हुन्छ छोरी? सहनु सक्ला? हजुर हजुर कस्तो हुन्छ होला? मलाई डेली आएर काले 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 भने के हुन्छ? सुन्नुहोस्, जीवनमा नि मान्छेको जीवनमा चाहिँ के समस्या छ भन्नुहोस् न, हामी नकारात्मक कुरालाई नि लिनु सक्दैनौँ अनि लडाइँ भइहाल्छ। अनि त्यो लडाइँमा चाहिँ हाम्रो जीवनमा के हुन्छ, राम्रो सुन्नुहोस् है, त्यो लडाइँले चाहिँ के हुन्छ भनेदेखिलाई नि, म नि यहाँनिर हार्छु पहिला, म नि मेरो नि विचारमा म हार्छु लडाइँ, मेरो विचारमा जब लडाइँ हार्छु नि त्यहाँदेखि मेरो अवस्था परिवर्तन हुँदैन। मैले बोलेको कुरा बुझ्दै हुनुहुन्छ? पहिला नि विचारमा नि लडाइँलाई जितेको हुनुपर्छ। औ केटा हो, राम्रो सुन, पहिला नि विचारमा लडाइँ जितेको हुनुपर्छ। डिप्रेसन छ भने नि छैन, यस्तो हुनु पऱ्यो नि त। त्यो भुसल्याङ ड्रग एडिक्ट होइन, त्यो सेवक। यहाँ हो लडाइँ, यहाँ हो लडाइँ, यहाँ हो लडाइँ, यहाँ लडाइँ भइरहेछ। यो लडाइँ नि यस्तो खालको हो। म त यहीँ हाम्रो केटाहरू छ 65 जना छ अहिले मेरो घरमा। यो 65 जनाको अनुहार नि सबलाई आँखामा आउँछ मलाई। यहाँनिर म भन्नु सक्छु यो लडाइँ हार्नु आँटेको छ, यो लडाइँ जितेका मान्छे हो भनिकन। म त डेली हेर्छु, डेली अनुभव पनि छ। किन याद छ? पापदेखि सबैदेखि लडाइँ जितेको नि प्रभुले जितिदिनु भएको नि सित्तैमा लडाइँ जितेको। मैले बोलेको कुरा बुझ्दै हुनुहुन्छ? मेरो लडाइँ चाहिँ नि येशू ख्रीष्टले नि दाम तिरिकन नि जितिसकेको हो। प्राइस पेड, प्राइस पेड हो। तर जितेको लडाइँलाई नि मैले जिते भन्नु नसक्नु चाहिँ सबैभन्दा ठुलो हार हो। मेरो भागको लडाइँ चाहिँ जितिसकेको छ येशू प्रभुले। मैले नि त्यो मेरो भागलाई लिनु नसक्नु चाहिँ मेरो जीवनको हार हो मेरो प्रियहरू। दाउदले नि जित्यो लडाइँलाई। सुन्नुहोस्, माइन्डमा नि आउँछ ब्याटल, तर दाउदलाई के भन्दैछ नि, तिमीले लडाइँलाई जित्दैनौ, तिमीले चाहिँ सक्दैनौ, डिमोरलाइज गर्दैछ। शत्रुले के गर्छ याद छ? शत्रुले चाहिँ जहिले पनि नि मेरो विचारमा बोलिकन भन्छ, त्यो चाहिँ हुँदैनस् हौ, त्यो चाहिँ सक्दैनस् हौ, तेरो अवस्था चेन्ज हुँदैन हौ, तेरो जीवनमा हुँदैन हौ। आज म तपाईँलाई भन्न चाहन्छु, झुटो त्यो चाहिँ झुटो, त्यो चाहिँ झुटो। शत्रुले भन्छ प्रभुले तँलाई बिर्स्यो। प्रभुले बिर्सिनुहुन्न। 38 वर्षको नि कुजेलाई अहिले भर्खर प्रभुले निको पारिसक्यो। अहिले पढेको भर्खर यूहन्नाको 5 अध्यायमा उहाँ बिर्सिने भए नि 38 वर्षको नि कुजेकोमा जानुहुने थिएन। उहाँ कहिले पनि नबिर्सिने परमप्रभु परमेश्वर हुनुहुन्छ। आमेन, आमेन। दाउदको जीवनमा आयो नि प्रेसर, तर दाउदले के भन्दैछ भनेदेखिलाई नि, राजा सुन्नुहोस्, सुन्नुहोस् न, म पनि नि लडाइँ गर्दै आएको, मैले मान्छे त मारेको छुइनँ, तर म तपाईँलाई भनिदिउँ, मैले भालु र सिंहलाई चाहिँ मारेको छु। उनी उसको जीवनमा ऊ यति साह्रो नि कन्फिडेन्स छ। उसले के भन्दैछ याद छ?
मलाई नि सिंह र भालुदेखि बचाउने परमेश्वरले यो बेखत्ते परिस्थितिको हातबाट पनि मलाई बचाउँछ। उसलाई के कुराको अनुभव छ भनेदेखिलाई नि उसको जीवन कतिचोटि खतरामा पर्दाखेरि परमेश्वरले उसलाई त्यो ठाउँबाट बचाउनु भएको। आजको खतरामा पनि परमेश्वरले नि यो मान्छेलाई जोगाउँछ भन्ने कुरालाई नि यो मान्छेलाई थाहा थियो। जीवनको कतिवटा खतराको समयबाट बित्नु भयो होला, त्यो दिन प्रभुले तपाईँलाई बचाउनु भयो भने अब आज तपाईँलाई यो कुरा भनिदिउँ, प्रभुले आज पनि बचाउन सक्नुहुन्छ। त्यो दिन अनुग्रह गर्नुभयो भने आज गर्नुहुन्छ। त्यो दिन छुटकारा ल्याउनु भएको प्रभुले आज पनि ल्याउन सक्नुहुन्छ। त्यो दिन विजय ल्याउनु भएको प्रभुले आज पनि विजय ल्याउन सक्नुहुन्छ। आमेन, आमेन। यो मान्छेले नि जब नि यहाँनिर लडाइँ जिते नि, उसले यिनीहरू जिते, के भन्दैछ? परमप्रभु मसित हुनुहुन्छ। मलाई डल्लै खण्डलाई तपाईँले नि 17 अध्यायलाई पढ्नु भने तपाईँले थाहा पाउँछ। अनि यो मान्छे नि पलिस्ती गातको पलिस्तीको अगाडि नि उभिनु गयो गोलियत कहाँ। अनि उसले के भन्दैछ? तँ त मसँग लड्न निम्ति भाला वर्षा तरवार लिएर आएको छस्, तर म चाहिँ तँसँग लड्नको निम्ति तैँले धम्काएको सेनाहरूको परमप्रभु परमेश्वरको नाउँमा आएको छु। अनि उसले के भन्दैछ? आज तेरो घिस्रो काटेर म नि आकाशको चरा चुरुङ्गीले नि खान्छ तेरो मासु चाहिँ। यो मान्छेले नि पहिला नै लडाइँ जितिसकेको छ। यो मान्छेले पढ्नुहोस् त बाइबल, मैले पढिरहने टाइम छैन। तपाईँले नि पढ्नु भने नि दाउदले नि पहिला नै लडाइँ जितिसक्यो। पहिला नै भन्दैछ म तेरो घिस्रो काटिदिन्छु। घिस्रो काटेकै छैन, तरवार पनि छैन उसकोमा। त्यही शत्रुको तरवार टिपेर उसको घिस्रो काटिदियो। किन याद छ? लडाइँ चाहिँ यहाँनिर जितिसकेको छ। कतिजनाले आज नि तपाईँको विचारको लडाइँले जितिसक्नु भयो? कतिजना लडाइँ जितेको? हेलो, कतिजना लडाइँ जितेको? कतिजना लडाइँ जितेको? कतिजनाको लडाइँ नि अहिले गएपछि कोठामा तीव्र गतिमा सुरु भइहाल्छ। ल्याऊ जाडो भयो तेरो त हुँदैन होला हौ, यसपालि तेरो बिहा हुँदैन होला, डिसेम्बर आइसक्यो अन्त भोलिदेखि। एउटा आएर साथी बोल्छ छेउमा, डिसेम्बर लाग्यो त अन्त, अब 31 दिनमा तेरो केही हुनेवाला छैन, 2024 भनेको थिइस् भएन त अन्त, हुँदैन तेरो। अनि तपाईँलाई यहाँनिर हलचल सुरु भइहाल्यो, हुँदैन कि क्या हो, हुँदैन कि क्या हो, हुँदैन कि क्या हो भन्ने इको आउनु थालिहाल्छ। हुँदैन कि क्या हो, हुँदैन, शत्रुहरू सबै एक सुरमा गीत गाउँछ, हुँदैन कि क्या हो, हुँदैन कि क्या हो। अनि तपाईँलाई मजा लाग्छ। हजुर, अहिले बिहाको कुरा गरेको त कति हाँस्यो खै, यही संसारमै रहने रहेछ सबजना, माथि नजाने कि क्या हो। जुमकोहरू मात्रै सबै पार भएको रहेछ, कोही हाँसेको छैन अन्त। रोशनी मात्रै हाँस्दैछ अलिअलि, अरू त हाँसेकै छैन। कल्पना बल्ल हाँस्यो अन्त। अब चाहिँ सबैको अनुहारमा उज्यालो देख्दैछु म। हाम्रो शशि दिदीलाई देखेर खुसी लागिरहेछ। सुन्नुहोस् है, लडाइँ नि आउँछ जीवनमा, तर तपाईँले नि लडाइँलाई नि जित्नुपर्छ। आमेन, आमेन। तपाईँले जब नि लडाइँलाई जित्नु विचारमा लडाइँलाई जित्नुहुन्छ, तर तपाईँले जब काममा आउनुहुन्छ नि, विचारलाई नि काममा ल्याउनु पर्यो। अब राम्रो सुन्नुहोस्, त्यो विचार जब काममा ल्याउनुहुन्छ नि, त्यति बेला शक्तिशाली कुराहरू देखा पर्न सुरु हुन्छ। अहिले नि अब यहाँ बाहिर जानु, अब यहाँ भित्रकोलाई बुझाउन चाहेको, अहिले बाहिर गयो भने अर्को बिल्डिङ छ कि छैन यहाँदेखिको त? हजुर छ। त्यो राति स्वर्गदूतले आएर बनाएको हो। हजुर, अस्ति थिएन, आउँदा त आमामा यत्रो भएछ नि हौ, च्याउ जस्तो पलाएछ हो। किन? त्यो बिल्डिङको कन्सेप्ट नि पहिला नि प्रभु मसँग विचारमा बोल्नुभयो। कुरा बुझ्दै हुनुहुन्छ? बिल्डिङै आएन, स्वर्गदूतले बिल्डिङ यसो बोकेर आएको होइन, यसो गरेर नि ल्याएर आएको थिएन फेरि। कुरा बुझ्दै हुनुहुन्छ? त्यो चाहिँ यहाँ विचारमा आएको हो। राम्रो कुरा बुझ्नुहोस्। यो विचारमा आउँदाखेरि नि यो विचारको कुरालाई मैले लिने या नलिने फैसला चाहिँ मैले गर्न सक्थेँ। त्यो विचारमा नि प्रभुले नि तैँले यो कुरा गर्नुपर्छ भन्नुभयो, तर मैले नि प्रभु म गर्नु सक्दिनँ भनेकोमा नि त्यो कुरा नि बनिनु सक्ने थिएन। तर त्यो विचारमा आएको कुरालाई मैले भने प्रभु मलाई थाहा छ यो तपाईँले ल्याउनु भएको, म कुरालाई लिन्छु, म यो कुरालाई गर्छु। जब मैले आज्ञालाई पालन गरेँ नि, अस्तित्वमा नआएको कुराहरू अस्तित्वमा आउन सुरु भयो।
नदेखिने कुराहरू चाहिँ नि देखिन सुरु भयो। आमेन। आज नि त्यस्तै प्रकारले नि जुन चङ्गाई तपाईँको अस्तित्वमा आएको छैन, तपाईँले त्यो कुरालाई नि लिन थाल्नुहुन्छ नि, चङ्गाई भएको नि तपाईँको शरीरबाट देखा पर्न थाल्छ, छुटकारा भएको तपाईँको शरीरबाट देख्न थाल्छ, विजय भएको तपाईँको शरीरबाट देख्न थाल्छ, प्रभुको महिमा भएको तपाईँको शरीरबाट देख्न थाल्छ। आज चाहिँ ख्रीष्टको योजना छ तपाईँको जीवनलाई नि बन्धनमा राख्नु होइन, तर ख्रीष्टको योजना चाहिँ तपाईँको जीवनबाट बन्धनमा परेकाहरूलाई स्वतन्त्र ल्याउनु हो। आमेन, आमेन। उहाँले तपाईँले मेरो जीवनलाई ठुलो गवाही बनाउन चाहनुहुन्छ। उहाँले तपाईँले मेरो जीवनलाई चाहिँ नि नबोल्ने ठाउँबाट बोल्ने ठाउँमा लान चाहनुहुन्छ। अघि 38 वर्ष कोचे मान्छे चाहिँ नि जब नि सदुकी फरिसीले चाहिँ आज ओछ्यान उठाउनु हुँदैन, बस थुप्रो कुरा बोल्दै थियो। उसले चिनेकै थिएन तँलाई कसले निको पार्यो भन्ने व्यक्तिलाई, उसले थाहै थिएन येशू ख्रीष्टले निको पारेको भन्ने। उसले जब चिने नि, उसले आएर फर्केर के भन्दैछ, गवाही दिँदैछ, मलाई निको पारेछ, को रहेछ सुन त, अघि तिमीले सोधेको मैले चिनेकै थिइनँ, येशू ख्रीष्ट रहेछ, म चाहिँ तिम्रो मान्दिनँ ल, मैले चाहिँ येशू ख्रीष्टले भनेको मान्छु। त्यो मान्छेको नि एकैछिनमा नि बोली नि परिवर्तन भयो, एकैछिनमा नि त्यो मान्छे नि गवाही बनिँदैछ। किन याद छ? उसले आफ्नो जीवनमा नि चङ्गाइलाई नि महसुस गरेको छ। आमेन। उसको जीवनमा नि काम भएको छ। यदि आज तपाईँको जीवनमा नि काम भयो भने नि तपाईँको जीवनमा तपाईँ बोल्ने व्यक्ति बनिन थालिहाल्छ। तपाईँको जीवनमा नि शक्तिशाली गवाही नि तपाईँ नि बनिन सुरु भइराखेको हुन्छ। तर तपाईँ आज उभिनु भएन, आज तपाईँ त्यस ठाउँमा खडा हुनु भएन भनेदेखिलाई नि तपाईँ सक्नुहुन्न। किन याद छ? यो टाइम चाहिँ, यो ऋतु चाहिँ के हो याद छ? यो ऋतु चाहिँ नि प्रभुले छुटकारा ल्याउने, प्रभुले हिल गर्ने, प्रभुको महिमालाई प्रकट गर्ने ऋतु हो। यस पृथ्वीले कहिले पनि त्यो लेभलको चङ्गाइलाई देखेको थिएन होला। अब त्यो चङ्गाइ चाहिँ यस पृथ्वीमा नि फेरि रिलिज गर्दै हुनुहुन्छ उहाँले। त्यसले गर्दाखेरि मेरो प्रियहरू, आजको साँझ तपाईँलाई भन्न चाहेको कुरा चाहिँ यो हो, नडराउँदा पनि हुन्छ, गिभ अप नगर्दा पनि हुन्छ, नआत्तिँदा पनि हुन्छ, तपाईँ उभिनु मात्रै पर्छ अनि भन्नुपर्छ, प्रभु तपाईँले ल्याउनु भएको कुरालाई चाहिँ म लिन्छु। जब तपाईँले लिनु थाल्नुहुन्छ नि, म आज नि एक दुईवटा व्यक्तिको चर्चालाई गर्दैछु, जुन व्यक्तिको जीवन चाहिँ नि त्यही ठाउँमा नि त्यही कुरामा रहिरहेन, तर त्यो मान्छे चाहिँ नि अगाडि बढ्न सुरु गरे। त्यो मान्छेको नि प्रार्थना गर्ने भए, सुन्नुहोस् है, अवस्थालाई देख्दैखेरि चाहिँ नि त्यो अवस्थामा रहने व्यक्ति बनिनु भएन, तर नि तपाईँ चाहिँ त्यो व्यक्ति बनिनु पर्यो, त्यो अवस्थालाई नि परिवर्तन ल्याउने व्यक्ति बनिनुपर्छ। आमेन, आमेन, आमेन। बोलेको कुरालाई बुझ्दै हुनुहुन्छ? मैले नि एक एकवटा स्टेपलाई ल्याउँदैछु शक्तिशाली कुराभित्र, तर म अलिकति गहिराइभित्र जान चाहन्छु। यो टाइम नि कति बेला रिलिज हुन्छ? यो टाइम चाहिँ एक्ज्याक्ट एलियाले जसरी प्रार्थना गरे त्यस्तै समय प्रार्थना गर्ने मान्छेहरू जब जन्मिन्छ त्यो समय चाहिँ सुरु हुन थाल्छ। कराएर आमेन भन्नुहोस् न। यो समय चाहिँ त्यसो जन्मिँदैन मेरो प्रियहरू, यो टाइम चाहिँ त्यसै आउँदैन, तर यो टाइम चाहिँ त्यति बेला आउँछ जस्तै एलियाले प्रार्थना गरे। म यहाँनिर एउटा खण्डलाई सट्ट पढिदिन्छु। पहिलो राजाको किताब 18 अध्यायको 36 पद। एलियाले प्रार्थना गर्यो। बलिदानको बेला एलिया अगमवक्ता अघि बढेर प्रार्थना गरे, हे परमप्रभु, अब्राहम, इसहाक र इजरायलको परमेश्वर, इजरायलमा तपाईँ परमेश्वर हुनुहुन्छ, म चाहिँ तपाईँका दास हुँ। यी सबै काम तपाईँको आज्ञा अनुसार मैले गरेको छु भनी आज थाहा होस्। 37 अनि 38 पनि पढिदिन्छु। मलाई जवाब दिनुहोस् हे परमप्रभु, मलाई जवाब दिनुहोस्। यी मानिसले जानुन् कि तपाईँ परमप्रभु परमेश्वर नै हुनुहुन्छ, तपाईँले नै तिनीहरूको मन फर्काउनुहुन्छ। तब परमप्रभुको आगो बर्स्यो, आगोले बलिदान, दाउरा, ढुङ्गा, माटो भस्म पार्यो र खाल्डाको पानी पनि सुकाइदियो। आमेन। सुन्नुहोस् है, एउटा मान्छेले नि प्रार्थना गर्दैछ, एउटा मान्छेले नि चेन्जलाई लिएर आउँदैछ। सुन्नुहोस्, त्यहाँनिर नि दुईटा पक्ष छ। अघि नि बाल अनि असेराको नि पुज्नेको अगमवक्ताहरू पनि छ। उनीहरूले पनि नि वेदी बनाए, तर उनीहरूको वेदीमा आगो आउन सकेन। तर नि त्यही बलिदान छ, त्यस्तै वेदी छ, दुईटा नि सत्य र असत्यदेखि छुट्टिने समय आउँदैछ। विजय र हार नि अब स्पष्ट देख्ने समयमा हामी भित्र छिर्दैछौँ। तर त्यो कुरा चाहिँ कति बेला सुरु हुन्छ भन्दा त्यो कुरा चाहिँ नि प्रार्थना गर्ने मान्छेको जीवनबाट सुरु हुन्छ। आमेन। आमा दिदी बहिनीहरू प्रार्थना गर्ने पुस्ता हुनुहुन्छ, अब देखा पर्ने टाइम हो। दाजुभाइहरू प्रार्थना गर्ने मान्छेहरू हो, देखा पर्ने टाइम आउँदैछ। अनि त्यो एउटा अगमवक्ताले के गर्दैछ? प्रार्थना गर्दैछ। के भन्दैछ? परमप्रभु परमेश्वर, तपाईँको इच्छा अनुसार मैले गरेको, तपाईँले यो वेदीमा चाहिँ आगो झार्नुपर्छ भनेर उसले प्रार्थना चढाउने बित्तिकै के हुँदैछ? स्वर्गबाट आएको आगोले पृथ्वीको बलिदानलाई सबै कुरालाई नि भस्म पार्दैछ। आगो झर्यो, आगो झर्यो। जो चाहिँ एउटा साधारण मान्छेले गर्न सक्दैन त्यो घटना, तर त्यो घटना नि घट्न सक्यो। किन यहाँ छ? एउटा मान्छेले प्रार्थना गर्न निम्ति उभियो। यो जेनेरेसनमा प्रभुले नि त्यस्ता मान्छेलाई खडा गर्दै हुनुहुन्छ जो पुस्ता छ नि अरूभन्दा भिन्दै हुन्छ। त्यसकारण अब नि दुईटो कुराको लडाइँ भइरहेको छ, एउटा सत्य र असत्यको। अनि असत्यले चाहिँ जहिले पनि मेजोरिटी हुन्छ नि के भन्छ, अनि सत्य हो भने प्रिटेन्ड गर्छ। तर कुरा चाहिँ त्यहाँ आउँछ मेरो प्रिय, बोलेर हुँदैन, त्यो दिन चाहिँ कामले देखा पर्न थाल्छ। बोलेर प्रुभ गर्नु सक्दैन मेरो प्रियहरू, बोलेर पुरा गर्नु सक्दैन। बोलेर अब बोलेको कुरामा होइन, अब चाहिँ देखिने महिमा भित्र छिर्दाखेरि त्यो कुरा पुरा हुन्छ। आगो चाहिँ नि नाटक गर्नेहरूले ल्याउन सकेन, नाटक गर्नेहरूले भर्खर नाचे पनि, अहिले पनि थुप्रो छ नाटक गर्नेहरू, हेर्दै जाउँ मेरो प्रियहरू। तर त्यो मान्छेले आगोलाई झार्न सक्छ जुन मान्छेले चाहिँ नि परमेश्वरसँग जोडेको छ। अगमवक्ता एउटै छ, तर एउटाको प्रार्थना यस्तो इफेक्टिभ भइरहेको छ जसले चाहिँ नि स्वर्गको आगोलाई पृथ्वीमा ल्याउन सके। चर्च, प्रभुले नि त्यो व्यक्तिलाई खडा गर्दै हुनुहुन्छ, प्रभुले त्यो टाइममा ल्याउँदै हुनुहुन्छ, प्रभुले त्यो समयभित्र ल्याउँदैछ। जुन कुरा छ नि संसारले नदेखेको कुरा नि अब देख्न सुरु हुन्छ। त्यो कुरालाई देख्दाखेरि संसार चाहिँ खिच्चिन सुरु हुन लागेको छ। त्यो कुरा जब सुरु हुन्छ नि मान्छेहरू धुइरको धुइर आउन सुरु हुन्छ। त्यो कुरा देख्दै गर्दाखेरि नि मान्छेले भन्न सक्छ, ओ परमप्रभु नै परमेश्वर हुँदो रहेछ, जिउँदो चाहिँ येशू ख्रीष्टै रहेछ, जिउँदो प्रभुले नै गर्नु सक्दो रहेछ, अचम्म अनि आश्चर्य कर्मको गर्ने चाहिँ येशू ख्रीष्ट मात्रै रहेछ। त्यति बेला मान्छेले चिन्न सुरु गर्छ मेरो प्रियहरू, बोलेर होइन, तर तपाईँको जीवनबाट नै घटनाहरू नि जन्मन सुरु हुन्छ। जब त्यो कुरा देखा पर्छ नि त्यति बेला नि त्यो कुराहरू हुन थाल्छ। अब नि त्यो समय नै सुरु भइरहेको छ। अब त्यो व्यक्ति जुन व्यक्तिले नि विचारमा नि लडाइँलाई जितेको छ, शरीरको कमजोरताबाट लडाइँलाई जितेको छ, तपाईँ दरिलो भइकन उभिन्छ नि। अब एउटा ठुलो कुरा घटना घट्नेवाला छ। अनि त्यस टाइमको लागि जब हामी तयारी हुन्छौँ भन्छौँ, प्रभु म तयार छु त्यो घटना घटाउने निम्ति, म तयार छु स्वर्गको कुरा खोल्नको निम्ति, म तयार छु तपाईँले राख्नु भएको त्यो समय मेरो जीवनमा खोलिन्छ भनिकन। त्यति बेला जब त्यो कुरा खोलिन सुरु हुन्छ नि, पृथ्वीमा के हुन्छ त? म एक दुईवटा मान्छेको जीवनको घटनालाई स्वाट्ट बुझाउन चाहन्छु, किनभने त्यसो तपाईँलाई नि हावाको कुरामा भनेर गएको जस्तो हुन्छ। अब फेरि तपाईँले बुझ्नुपर्ने कुरा नि, जब त्यो आत्माले मान्छे नि भरिन थाल्छ, त्यो आत्माको कुराले नि हलचल सुरु हुन्छ हरेकको जीवनमा, त्यति बेला तपाईँको जीवनमा चाहिँ नि असाधारण घटनाहरू तपाईँको जीवनबाट नै घट्न सुरु हुन्छ, अलौकिक कुराहरू देखा पर्न सुरु हुन्छ। प्रभुले नि तपाईँलाई चाहिँ नि निको पार्नु मात्र होइन, सुन्नुहोस् है, प्रभुले चाहिँ तपाईँको जीवनलाई छुटकारा दिने मात्र उहाँको इच्छा होइन है, तर प्रभुले चाहनु भएको छ नि तपाईँको जीवन चाहिँ उहाँको महिमाको निम्ति चलेको पनि उहाँले चाहनुहुन्छ। कराएर आमेन भन्नुहोस् न, आमेन। तपाईँको जीवनलाई चलाउनु पनि चाहनुहुन्छ। सुन्नुहोस्, त्यसकारण नि स्वार्थी नबनिनुहोस्। धेरैचोटि चाहिँ मान्छे सेल्फिस हुन्छ, मेरो जीवनमा यो कुरा भयो भने नि प्रभुले गर्नुहुन्छ त्यो कुरा। तर जुन दिन तपाईँले भन्न थाल्नुहुन्छ मैले पाएको कुरा छ नि प्रभु म तपाईँलाई फर्काउँछु पनि, मलाई मजा लाग्छ हन्नाको कुरा। हन्नाले नि आफ्नो छोरालाई माग्दै गर्दाखेरि ऊ त बाँझी स्त्री थिए, तर उसले के भन्दैछ, प्रभु परमप्रभु परमेश्वर यदि तपाईँले मलाई सम्झनु भएर बालक दिनुभयो भने म मेरो छोरालाई नि, म त्यो बालकलाई नि म तपाईँलाई फर्काउँछु पनि, काममा पनि ल्याउँछु। शमूएल अगमवक्ता जन्मे त्यहाँदेखि पावरफुली। सुन्नुहोस्, हाम्रो जीवनमा नि जब नि मैले पाएको कुरालाई चलाउँछु भन्नु थाल्छ नि, त्यो कुरा चाहिँ नि शक्तिशाली हुन थालिहाल्छ। त्यो कुराले नि अचम्मको कुरालाई नि ल्याउन सुरु गर्छ। सुन्नुहोस्, मैले त्यसै भनेको होइन, मैले नि दुईटा व्यक्तिको कुरा भन्नु नै छ, त्यस कारण तपाईँलाई तयारी पार्दैछु। यदि नि म मेरो जीवनमा नि प्रभुले दिनुभएको कुरा म चलाउँछु भन्छु नि, त्यो दिन चाहिँ मेरो जीवनमा नि अझ शक्तिशाली कार्यहरू सुरु हुन्छ। आमेन। अब म प्रुफ गर्दैछु, अब म प्रुफ गर्दैछु त कहाँनिर छ भनिकन मसित पल्टाउनुहोस्। प्रेरितको किताब 5:15, प्रेरित 5:15। म यहाँनिर एउटा मान्छेलाई देखाउँदैछु, त्यहाँदेखि अर्को मान्छेलाई पनि देखाउँछु, दुईवटा मान्छेलाई, किनभने दुईवटा गवाई, दुईवटा मान्छेलाई देखाउन चाहन्छु, त्यहाँदेखि म प्रार्थनामा जान चाहन्छु। प्रेरित 5:15। यहाँसम्म कि मानिसहरू सडकमा बिमारीहरूले आए र पत्रुस आउँदा तिनको छाया मात्र भए पनि तिनीमाथि कोही माथि परोस् भनी ओछ्यान र खाटहरूमा तिनीहरू सुताइराख्थे। र 16मा पढ्यो भने के छ, जब उसको छाया पर्थ्यो भूतहरू निस्किन्थ्यो, रोगीहरू निको हुन्थ्यो। किन याद छ? उसको जीवनमा नि जुन सामर्थ्य अनि शक्ति छिरेर आएको छ नि, सुन्नुहोस् है, यो मान्छेको जीवनमा नि जुन सामर्थ्य अनि शक्ति छिरेर आएको छ नि, त्यो सामर्थ्य अनि शक्तिले नि अब काम गर्न सुरु गर्दैछ। आमेन, आमेन। यो सामर्थ्य अनि शक्तिले काम गर्न सुरु गर्दैछ। सुन्नुहोस्, यो लेभलदेखि उठिकन यो लेभलमा प्रभुले ल्याउन चाहनुहुन्छ। तपाईँको जीवनलाई चाहिँ गवाही बनाउन चाहनुहुन्छ। मैले त्यो एउटा लेभलको कुरा मात्रै गर्दैछु आज, यो लेभलमा ल्याउन चाहनुहुन्छ। कल्पना गर्न सक्नुहुन्छ मेरो छायाले एक दिन मान्छे निको हुन्छ। कल्पना गर्न सक्नुहुन्छ मेरो छायाले नि यति बेला भूतहरू निक्लिन्छ। कल्पना गर्न सक्नुहुन्छ मेरो छाया पर्दै गर्दाखेरि नि प्रभुको महिमाको कुराहरू देखा पर्छ। जुन दिन नि म त्यो कुरालाई नि बुझ्छु, जुन दिन चाहिँ नि म त्यो कुरालाई नि लिन थाल्छु, जुन दिन चाहिँ नि म भन्छु प्रभु तपाईँले दिनुभएको कुराको चाहिँ म गवाई बनिन्छु, त्यसको म हिस्सा बनिन्छु, तपाईँको जीवनमा नि त्यो कुरा नि बढ्न सुरु गर्छ। मैले भन्न चाहेको कुरा चाहिँ एउटा बुँदामा आउँदैछु। प्रभुले दिने जीवन चाहिँ टुमटुम जीवन होइन, प्रभुले दिने जीवन चाहिँ प्रशस्तिको जीवन हो। आमेन। प्रभुले दिने चङ्गाई चाहिँ नि टुमटुम अलिकति तिरिक तिरिक आएको जस्तो होइन, प्रभुले दिने चङ्गाई चाहिँ प्रशस्तिको जीवन हो। प्रभुले दिने अभिषेक चाहिँ नि अलिअलि होइन, प्रशस्ति हो। मेरो प्रभुले गर्ने कुरा चाहिँ प्रशस्ति गर्नुहुन्छ। प्रशस्ति, प्रशस्ति। मैले कल्पना गर्न नसक्ने काम उहाँले गर्न सक्नुहुन्छ। जब म उभिन्छु नि, यो पत्रुसको जीवनलाई हेर्नुहोस् त, पत्रुसले त्यो कुरा सोच्नु पनि सकेको थिएन, तर प्रभुले नि यो मान्छेलाई भर्दै गर्दाखेरि नि यस्तो प्रकारले भरिदिनु भयो, यो मान्छेको जीवनबाट त्यो कुरा नि पोखेर जाँदैछ। सुन्नुहोस्, आज पाएको चङ्गाई चाहिँ नि तपाईँको जीवनमा नि पोखेर जान थालोस्। आज पाएको छुटकारा चाहिँ तपाईँको जीवनबाट नि बगेर जान सुरु गरेको होस्। आज पाएको जीवन चाहिँ नि तपाईँको जीवनबाट नि बगेर जान सुरु गरेको होस्। अनि त्यहाँनिर जब बग्न सुरु हुन्छ नि, त्यति बेला नि जागृति नि सुरु हुन थाल्छ। आज चाहिँ भरेर नि पोखिने समय हो। जुन व्यक्तिले भन्छ प्रभु म भरिन्छु अनि मेरो जीवनमा यो कुरालाई त तपाईँले पुरा गर्न सक्नुहुन्छ, त्यो व्यक्तिको जीवनमा प्रभुले त्यो कार्यलाई पक्कै नै गर्न सक्नुहुन्छ। आमेन। म दोस्रो व्यक्तिको नि छिट्टो गवाई भनिहाल्छु। प्रेरितको किताब 19 अध्याय, प्रेरितको किताब 19 अध्यायको नि 11 अनि 12 पद, 19 अध्यायको 11 अनि 12 पद। परमेश्वरले पावलको हातबाट असाधारण आश्चर्य कामहरू गर्नुभयो, यहाँसम्म कि रुमाल अथवा पछ्यौरा तिनको शरीरमा छुवाए र बिमारी कहाँ लगिन्थे, तिनीको शरीरबाट रोग जान्थे र दुष्ट आत्मा पनि निस्कन्थे। पावलको जीवनलाई हेऱ्यो भने यहाँनिर नि उसको जीवनबाट नि चङ्गाई सुरु बगेर जाँदैछ, छुटकारा नि बगेर जाँदैछ। सुन्नुहोस् है, उनीहरूले जुन कुरा पाए नि यो चाहिँ लिमिटेड थिएन, अनलिमिटेड थियो। आज जुन प्रभुले नि उनीहरूको जीवनलाई भर्नु भयो नि, त्यही प्रभु हाम्रो बिचमा आजको साँझ यहाँनिर हुनुहुन्छ। अनि जब हामी भन्छौँ प्रभु मलाई चाहेको कुरा चाहिँ नि मेरो निम्ति मात्रै पुरा हुने होइन, तर मेरो जीवनबाट चाहिँ म बगेर गएको चाहन्छु। उब्री पाब्री त्यो अभिषेक, त्यो शक्ति, त्यो सामर्थ तपाईँ मेरो जीवनमा उहाँले खनाउन चाहनुहुन्छ। किन यहाँ छ, यो संसारलाई त्यो अभिषेक चाहिएको छ, यो संसारलाई त्यो छुटकारा चाहिएको छ। यसकारण पहिला नि, फेरि समराइजमा आउँदैछु, पहिला तपाईँको यहाँको ब्याटललाई जित्नुपर्छ। दोस्रो तपाईँको समय आयो, तपाईँको समय आयो, विजयी हुने तपाईँको पालो हो। अब देखा पर्ने तपाईँको पालो हो, प्रभुको सामर्थको घोषणा गर्ने तपाईँको पालो हो। अनि तपाईँ भन्नुहुन्छ, प्रभु मेरो पालो हो, म उभिन्छु। प्रभुले त्यो शक्तिशाली काममा गर्न सक्नुहुन्छ। आउनुहोस्, हामी आफ्नो आँखालाई बन्द गरौँ। म जतिजना रोगी बिरामी हुनुहुन्छ म तपाईँलाई अगाडि बोलाउन चाहन्छु। यहाँनिर मैले 11 जनाको नाम पाएको छु, यो कोठाभित्र हुनेहरू मैले यहाँनिर देखिरहेको छु। तपाईँहरू कतिजना है तपाईँको जीवनमा रोगी बिरामीहरू छन्, परिवारमा छ भन्ने लेखिरहेको छ है। म तपाईँलाई प्रार्थना गर्न चाहन्छु। तपाईँ जो पनि हुनुहुन्छ, यहाँ नाम लेख्ने रोगी बिमारीहरू आउनुहोस् अगाडि, छिटो आउनुहोस्। तपाईँहरू उभिनु सक्नुहुन्न भने म तपाईँलाई चेयर मगाइदिन्छु। यहाँ भलिन्टियर्सहरूले चेयर राखिदिनुहोस् यहाँ अङ्कलहरूलाई। Lord, hallelujah. छिटो, उहाँ उभिनु सक्दैन, चेयरमा राख नि भाइ। अरू कोही हुनुहुन्छ? म यहाँनिर युट्युबमा आउँदै रहेको म्यासेजलाई पढिरहेको छु है। भाइ विकासको बाबु हस्पिटलमा हुनुहुन्छ, हामी एकदमै प्रार्थना गर्छौँ। उहाँहरूलाई त्यो बिचमा बस्ने ग्यापमा राखौँ, लाइन मिलाउनुहोस् दिदीबहिनीहरूको, ताकि बिचमा प्रार्थना गर्न पस्न मान्छे पस्न सकोस्। अलिक छरेर बस्नुहोस् ताकि तपाईँको बिचमा प्रार्थना गर्ने मान्छे आउन सकोस्। आँखालाई बन्द गरौँ मेरो प्रियहरू। बस बस, तिमी तिनीर बस। एकछिन आफ्नो आँखालाई बन्द गरेर बसौँ। कहाँनिर लडाइँ हार्नुभयो? कुन कुराले तपाईँको जीवनलाई यो ठाउँमा लिएर आयो? के तपाईँलाई लागिरहेको छ तपाईँको समय होइन भनिकन? पवित्र आत्मा प्रभु भन्नुहुन्छ, तेरो समय हो छुटकारा पाउने, तेरो समय हो चङ्गाइ पाउने, तेरो समय हो। म तँलाई खडा गर्न चाहन्छु, म तँलाई निको पार्न चाहन्छु, म मेरो शान्तिले तेरो जीवनमा भर्न चाहन्छु, मेरो छुटकारामा तेरो जीवनमा ल्याउन चाहन्छु। पवित्र आत्मा प्रभु भन्नुहुन्छ, प्रभुलाई भन्नुहोस्, प्रभु म तपाईँलाई भेट्नका निम्ति उभिरहेको छु। एकछिन मुख खोलिकन प्रार्थना गरौँ मेरो प्रियहरू। म तपाईँलाई समय दिँदैछु, मुख खोल्नुहोस् अनि प्रार्थना गर्नुहोस्। प्रभुलाई भन्नुहोस्, प्रभु मेरो समय हो, म त्यो समयभित्र पस्दैछु, म चङ्गाइको समयभित्र पस्दैछु, विजयको समयभित्र पस्दैछु, छुटकाराको समयभित्र पस्दैछु, पवित्र आत्माको शक्तिको समयभित्र पस्दैछु। अझ लम्केर थाल्नुहोस्। विचारमा के हुँदैछ नसम्झिनुहोस्, कहाँ दुख्दैछ त्यसलाई नहेर्नुहोस्। तपाईँको अगाडि येशू आउँदै हुनुहुन्छ। अवस्थालाई नहेर्नुहोस्, प्रभुलाई हेर्न थाल्नुहोस्। त्यति बेला किन त्यो प्रभुले तपाईँको अवस्थालाई नि परिवर्तन ल्याउन सक्नुहुन्छ। त्यो विजयको प्रभु यस ठाउँमा आउँदै हुनुहुन्छ। त्यो विजयको प्रभुले तपाईँको जीवनमा कार्य गर्न चाहनुहुन्छ। त्यो विजयको प्रभुले तपाईँको जीवनमा छुटकारा ल्याउन चाहनुहुन्छ। त्यो विजयको प्रभुले तपाईँको जीवनमा स्वतन्त्र ल्याउन चाहनुहुन्छ। त्यो विजयको प्रभुले आज तपाईँको जीवनमा तपाईँको अवस्थालाई परिवर्तन ल्याउन चाहनुहुन्छ। त्यो विजयको प्रभुले आज तपाईँको जीवनमा शक्तिशाली काम गर्न चाहनुहुन्छ। प्रभु भन्नुहोस्, प्रभु म मेरो पुरानो कुरालाई म त्यागिदिन्छु, म अगाडि बढ्छु, म अगाडि बढ्छु। मेरो विचारलाई म हुँदैन भन्ने विचारलाई म त्यागिदिन्छु, म अगाडि बढ्छु, म अगाडि बढ्छु, म अगाडि बढ्छु, म अगाडि बढ्छु। बोलिकन मुख खोलिकन प्रार्थना गर्न थाल्नुहोस्। एकछिन प्रार्थना गर्नु मेरो प्रियहरू। तपाईँ जुममा हुनुहुन्छ, अनलाइनमा हुनुहुन्छ, प्रार्थना गर्न थाल्नुहोस्। त्यो अवस्था परिवर्तन ल्याउँदै हुनुहुन्छ। विजयको प्रभुले तपाईँको जीवनको अवस्थालाई परिवर्तन ल्याउँदै हुनुहुन्छ। सामर्थको प्रभुले तपाईँको जीवनको अवस्थालाई परिवर्तन ल्याउँदै हुनुहुन्छ। आज तपाईँको अवस्था परिवर्तन हुँदैछ। तपाईँको जीवनको छुटकाराको दिन, चङ्गाइको दिन प्रभुले ल्याउँदै हुनुहुन्छ। प्रभु तपाईँको त्यो छुटकारा चङ्गाइ बगोस्, छुटकारा बगोस्, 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 बगोस्। ओ प्रभु, म तपाईँलाई welcome गर्छु अझै पवित्र आत्मा प्रभु। तपाईँको चङ्गाइलाई welcome गर्दैछु, तपाईँको छुटकारालाई welcome गर्दैछु। पुरा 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 पुरा। ओ रोगको जुवा भाँचेकोस्, बन्धनको जुवा भाँचेकोस्, शैतानिक शक्तिको जुवा भाँचेकोस् येशू ख्रीष्टको नाममा रगतमा। भाँचोस्, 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 भाँचोस् येशू ख्रीष्टको नाममा रगतमा, येशू ख्रीष्टको नाम रगतमा, येशू ख्रीष्टको नाम रगतमा। प्रभु त्यो स्वतन्त्रलाई म घोषणा गर्दैछु येशू ख्रीष्टको नाम रगतमा। हरेक गढहरू भत्केको होस् येशू ख्रीष्टको नाम रगतमा। हरेक शत्रुले ल्याएका योजनाहरू भत्तभुङ्ग भएको होस् येशू ख्रीष्टको नाम रगतमा। यो शरीरमा आएको रोगहरूलाई म हट्ने आज्ञा गर्दैछु येशू ख्रीष्टको नाम रगतमा। ए परिस्थिति हटेर जा येशू ख्रीष्टको नाम रगतमा तँलाई बाँध्छु। तेरो शक्तिलाई, तेरो प्रभावलाई येशू ख्रीष्टको रगतमा बाँध्दैछु। अनि यो ठाउँबाट, यो शरीरबाट हट्ने आज्ञा गर्दैछु। हटी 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 येशू ख्रीष्टको नाम रगतमा। पुरा स्वतन्त्र, पुरा स्वतन्त्र, पुरा स्वतन्त्र, पुरा स्वतन्त्र येशू ख्रीष्टको रगतमा। पुरा स्वतन्त्र, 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 पुरा स्वतन्त्र येशू ख्रीष्टको नाम रगतमा पुरा स्वतन्त्र, पुरा स्वतन्त्र, पुरा स्वतन्त्र, पुरा स्वतन्त्र, पुरा स्वतन्त्र। प्रभु तपाईँको रगत लाउँदैछु एक एकजनाको जीवनमा, तपाईँको रगत लाउँदैछु एक एकजनाको जीवनमा। म प्रार्थना गर्छु बन्धनको जुवाहरू टुक्रा टुक्रा भएको होस्। म प्रार्थना गर्छु प्रभु रोगको जुवाहरू टुक्रा टुक्रा भएको होस्, रोगको जुवाहरू टुक्रा टुक्रा भएको होस्। के हुन्छ अङ्कल? के हुन्छ तपाईँलाई? होइन, के भएको छ बिमार? प्रार्थना गर्दैछु म प्रभु, म यति बेला प्रार्थना गर्दैछु यो घुँडाको रोगलाई येशू ख्रीष्टको नाम रगतमा टुक्रा टुक्रा पार्दैछु। घुँडाको दुखाइ, कष्ट येशू ख्रीष्टको नाम रगतमा छोडिदे, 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 छोडिदे। रोग निस्की, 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 निस्की। पूर्ण स्वतन्त्र, पूर्ण स्वतन्त्र। प्रार्थना गर्दै, प्रार्थना गर्दैछौँ। के हुन्छ तपाईँलाई? हात खुट्टा काम छ? प्रभु यो छोराको शिरमा मैले हात राखेको छु। हात खुट्टा काम्ने, दुख्ने रोगलाई म येशू ख्रीष्टको नाम रगत आज्ञा गर्दैछु। छोडिदे, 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 छोडिदे। पूर्ण स्वतन्त्र, पूर्ण स्वतन्त्र, पूर्ण स्वतन्त्र येशू ख्रीष्टको नाम रगतमा। बन्धनको जुवा, भूतात्माको जुवा, रोगको जुवा टुक्रा टुक्रा भएको होस्। पुरा स्वतन्त्र रिलिज गर्छु, पुरा स्वतन्त्र। के हुन्छ अङ्कल? टोपी खोल्नुहोस् त, टोपी। प्रभु यति बेला तपाईँको आलो रगत लिन्छु। यो छोराको शिरदेखि पाइतासम्म तपाईँको रगत लाउँदैछु। आँखा, म ख्रीष्टको रगत लाउँदैछु, त्यसलाई निको भएछ, देख्ने भएछ। ग्यासको समस्या हटेर छ, घुँडाको समस्या हटेर छ, शरीर भएको हरेक रोगलाई म येशू ख्रीष्टको नाम रगत आज्ञा गर्दैछु, टुक्रा टुक्रा पार्दैछु। बदरका साङ्लाहरू टुक्रा टुक्रा भएको होस्, भूतात्माका साङ्लाहरू टुक्रा टुक्रा भएको होस्। येशू ख्रीष्टको नाम रगतमा प्रभु तपाईँका सारा निको भएको होस्, निको भएको होस्, निको भएको होस्। पुरा चङ्गाइ, पुरा चङ्गाइ, पुरा चङ्गाइ। स्ट्रोक भएको हो, स्ट्रोक भएको हो,
हल्का हल्का फ्र्याक्चर भएको कि ढाडको
एक्सिडेन्ट भएर।
एक्सिडेन्ट भएको होइन, स्लिप डिस्क भएको कि राति।
अच्छा अच्छा, येशू ख्रीष्टको नाम रगतमा निको भएछ। यो घिस्रो सिधा भएछ येशू ख्रीष्टको नाम रगतमा। स्लिप डिस्क म येशू ख्रीष्टको नाम रगतमा आज्ञा गर्दैछु, ठिक भएछ, ठिक भएछ। ए नर्भ, ए भेन, ए टिस्यु, ए हड्डी म तँलाई नर्मल पोजिसनमा आइज, नर्मल पोजिसनमा आइज, नर्मल पोजिसनमा आइज, नर्मल पोजिसनमा आइज, नर्मल पोजिसनमा आइज। रोगको ज्वाला येशू ख्रीष्टको नाम रगतमा टुक्रा टुक्रा भएको होस्। बन्धनको ज्वाला येशू ख्रीष्टको नाम रगतमा टुक्रा टुक्रा भएको होस्। समस्याको ज्वाला येशू ख्रीष्टको नाम रगतमा टुक्रा टुक्रा भएको होस्। पूर्णसँगै जीवन शक्तिले त्यसलाई बोल्दैछु, पुरा छुटकारा, पुरा छुटकारा, पुरा छुटकारा। पवित्र आत्माको आगोले जलाउँदैछु। रोग निको भएछ, हटी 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 हटी। पुरा स्वतन्त्र, पुरा स्वतन्त्र, पुरा स्वतन्त्र, पुरा स्वतन्त्र, पुरा स्वतन्त्र, पुरा स्वतन्त्र, पुरा स्वतन्त्र। घोडा हो तपाईँको। येशू ख्रीष्ट यसरीको जुन दाहिने पट्टि चलेको छैन, म ख्रीष्टको रगत लाउँदैछु। हरेक घुँडालाई, हरेक शरीरलाई म येशू ख्रीष्टको रगत लाउँदैछु। ए खुट्टा, ए घुँडा, म तँलाई कम्मर, म तपाईँ ख्रीष्टको रगत लाउँदैछु। तँमा जति पनि समस्या छ म हट्याके गर्दैछु। पूर्ण चङ्गाइलाई, पूर्ण शक्तिलाई, पूर्ण सामर्थ्यमा घोषणा गर्दैछु। येशू ख्रीष्टको नाम रगतमा पूर्ण चङ्गाइ आएको होस्। येशू ख्रीष्टको नाम रगतमा पूर्ण छुटकारा आएको होस्। अहिले यसै घडी पुरा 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 चङ्गाइ, पुरा चङ्गाइ, पुरा चङ्गाइ, पुरा चङ्गाइ, पुरा चङ्गाइ, पुरा चङ्गाइ। येशू ख्रीष्टको नाम रगतमा पग्लापनको आत्मा निस्की निस्की निस्की। यो छोरीको ब्रेनलाई तैँले जुन प्रकारले समातेको छस्, म तँलाई आज्ञा गर्छु, छोडिदे, छोडिदे भूतात्मा, छोडिदे बन्धनको आत्मा, छोडिदे शैतानिक आत्मा, म तँलाई आज्ञा गर्छु, छोडिदे। येशू ख्रीष्टको नाम रगतमा पूर्ण स्वतन्त्र घोषणा गर्दैछु, पूर्ण स्वतन्त्र घोषणा गर्दैछु। के हुन्छ? पवित्र आत्मा तपाईँको आगोले जलाउँदैछु। स्टोन हटी, पुरा पुरा स्वतन्त्र, पुरा स्वतन्त्र, पुरा स्वतन्त्र, पुरा स्वतन्त्र। अभिषेकले ज्वाला भाँचेको होस्, रोगको ज्वाला लम्समा हटी हटी, पुरा चङ्गाइ। पवित्र आत्माको आगोले जलाउँदैछु हरेक रोगलाई येशू ख्रीष्टको नाम रगतमा पुरा चङ्गाइ, पुरा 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 चङ्गाइ। के भएको छ नानी? नाति भयो? नाम के हो नानीको? निखिलको जीवन अभिषेक बोल्दैछु। धन्यवाद प्रभु, यो नानीलाई ब्लड क्यान्सरदेखि तपाईँले निको पारिदिनु भयो। जीवन स्वास्थ्य अनि शक्ति अझै बोल्दैछु प्रभु, तपाईँको सामर्थ्य अनि शक्ति यो नानीको जीवनमा रहिरहेको होस्। यो नानीको जीवनको नियतिका कुरा पुरा भएको होस्। अब उसले अरू क्यान्सरमा लागेका व्यक्तिहरूलाई प्रार्थना गर्नेछन्। यो चङ्गाइ यो छोराको जीवनमा बगेर जानेछ, यो छोरा चाहिँ गवाही हुनेछ। पवित्र आत्मा तपाईँको शक्तिले, पवित्र आत्मा तपाईँको सामर्थ्यले, पवित्र आत्मा तपाईँको भरपुरीले यो छोराको जीवनलाई भरिदिनुहोस्। तपाईँको आत्मा खनेर यो बालकको जीवनमा आजदेखि पवित्र आत्मा तपाईँको शक्ति अनि सामर्थ्य यो छोराको जीवनको भाग भएको होस्, तपाईँको महिमा भएको होस्। प्रभु धन्यवाद प्रभु त्यो जीवनको लागि। प्रभु हरेक रोग, हरेक कष्ट, हरेक बन्धन यो शरीरको जीवनलाई निस्के निस्के, छोडिदे शत्रु, छोडिदे शत्रु, छोडिदे शत्रु, छोडिदे शत्रु।
म येशू ख्रीष्टको नाममा रगत आज्ञा गर्दैछु, छोडिदे। पवित्र आत्माको आगोले हरेक रोगलाई, कष्टलाई जलाउँछु। पुरा स्वतन्त्र, पुरा शक्ति, पुरा सामर्थ्य यसरीमाथि रिलिज गर्दैछु। पुरा बाबु आमाको शिरदेखि पाइतलासम्म म ख्रिस्टको रगत लाउँदैछु। जति पनि रोग छ ख्रिस्टको रगतमा टुक्रा टुक्रा पार्दैछु। घुँडा दुख्दैन, भुँडी दुख्दैन, गल्दैन, अब कष्ट आउँदैन। म येशू ख्रीष्टको नाममा रगत चङ्गाइलाई बोल्दैछु। मर्कूस 16:18 पदलाई दाबी गर्छु। तपाईँको वचनले एक भन्छ, तैँले रोगीमाथि हात राख्छस्, निको हुन्छ। प्रभु तपाईँको चङ्गाइ जीवन अनि शक्ति बगिसकेको छ। महिमा तपाईँलाई भएको होस्। प्रभु धन्यवाद तपाईँको चङ्गाइको लागि। गलब्लाडर स्टोन हो, स्टोन म ख्रिस्टको रगतमा त्यसलाई युरिनरी क्यानलबाट बाहिर निस्किआउने आज्ञा गर्दैछु। म तमा भएको हरेक कुरालाई जलाउँछु, पवित्र आत्माको आगोले जलोस्। पुरा चङ्गाइ, पुरा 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 चङ्गाइ, पुरा चङ्गाइ येशू ख्रीष्टको नाम रगतमा पुरा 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 हटी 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 येशू ख्रीष्टको नाम रगतमा म तँलाई आज्ञा गर्दैछु, यो शरीरबाट बाहिर निस्किआउने आज्ञा गर्दैछु। निस्की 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 येशू ख्रीष्टको नाम रगतमा पुरा चङ्गाइ, पुरा चङ्गाइ, पुरा चङ्गाइ, पुरा चङ्गाइ, पुरा चङ्गाइ। ओ यस लर्ड, प्रभु आमाको जीवनलाई तपाईँले पुरा रीतिले निको पारिदिनुहोस्। बन्धनका साङ्लाहरू टुक्रा टुक्रा भएको होस्, रोगको ज्वारो टुक्रा टुक्रा भएको होस्, दुखाएर हटेर गएको होस्। प्रभु तपाईँका चङ्गाइलाई जीवन अनि शक्तिले त्यसलाई बोल्दैछु। प्रभु धन्यवाद, तपाईँको छुटकारा चङ्गाइ बगिसकेको छ। धन्यवाद प्रभु, तपाईँको जीवन बगेको छ। म प्रार्थना गर्छु प्रभु, यति बेला जतिजना जुममा हुनुहुन्छ प्रभु, बन्धनका साङ्लाहरू टुक्रा टुक्रा भएको होस्, रोगहरू हटेर गएको होस्, गढेर भत्केको होस्। म पवित्र आत्माको आगोलाई रिलिज गर्दैछु। रोगको आत्मा बाहिर निस्की, रोगको आत्मा बाहिर निस्की, दुखाइ बाहिर निस्की। येशू ख्रीष्टको नाम रगतमा, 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 येशू ख्रीष्टको नाम रगतमा रोग निस्की, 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 निस्की। पुरा स्वतन्त्र, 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 पुरा स्वतन्त्र। ओ प्रभु पुरा स्वतन्त्र। जीवन भाइको लङ्स निको भएको होस्। जीवनको मामा प्रभु तपाईँको चङ्गाइलाई बोल्दैछु, जीवनलाई अहिले नै निको पारिदिनुहोस्। पुरा चङ्गाइ, पुरा चङ्गाइ, पुरा चङ्गाइ। जीवनलाई तपाईँले निको पारिदिनुहोस् प्रभु। तपाईँको चङ्गाइलाई बोल्दैछु। पवित्र आत्मा।